नमस्कार, यो खबर भित्रको खबर हो, म मदन खाती। दर्शकवृन्द, जतासुकै भद्रगोल, अराजकता र मनोमानी छ देशमा। जुनसुकै सुधारको हाँक छाडिए पनि, जतिसुकै परिवर्तनको आश्वासन बाँडिए पनि हाम्रो शैली र संस्कार कति परिवर्तन भएको छैन। खास गरी सरकारी अड्डा र त्यहाँबाट दिनुपर्ने सेवा त्यसको ज्वलन्त उदाहरण हो। यतिसम्म कि स्वास्थ्य जस्तो गम्भीर र संवेदनशील विषय समेत यो समस्याबाट अछुतो छैन। आज हामी त्यस्तै एउटा उदाहरण लिएर उपस्थित भएका छौँ। हामी कुरा गर्दैछौँ जनकपुर अञ्चल अस्पतालको।
यो जनकपुर अञ्चल अस्पताल विभिन्न कारणले पटक पटक विवादमा आइरहन्छ। विवादमा कहिले के कारण त कहिले के कारण, र पछिल्लो समय विवादको मुख्य कारण बनेको छ कर्मचारी नियुक्ति, जसले गर्दा जनकपुर अस्पताल अराजकहरूको अखडा भएको छ। जनकपुर अञ्चल अस्पतालका तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राम परीक्षण यादवले सेवाबाट अवकाश हुनुअघि 55 जनाभन्दा बढी कर्मचारी नियुक्त गरे। विधि र प्रक्रिया नपुर्याई नियुक्ति गरिएको भन्दै उनको चर्को आलोचना भइरहेको छ।
म अहिले जनकपुर अञ्चल अस्पतालको प्राङ्गणमा छु। यहाँ दुईटा कुरा मात्रै चर्चामा रहेको छ। पूर्व मेसु डाक्टर रामपरीक्षण यादव र उहाँले नियुक्ति गरेको कर्मचारी, यी दुई कर्मचारी र बीचका चर्चाको विषय रहेका छन्। तिनीहरूको ठाउँ पनि दिएका छन्। कतिजना अस्पतालमा कार्यरत छन् कसैलाई पनि थाहा छैन।
हो, मङ्सिर 2 गते अवकाश ग्रहण गरेका यादवले आफ्ना निकटका व्यक्तिलाई आर्थिक लाभ लिई नियुक्ति दिएको आरोप लागेको छ। नियुक्ति पाएका व्यक्ति पनि यति बेला काम गर्न सक्ने अवस्थामा छैनन् यही विवादका कारण।
रोगीका दृष्टिले जनकपुर अञ्चल अस्पताल धनुषा, महोत्तरी, सिरहा, सप्तरी, उदयपुरसम्मका रोगीहरू यहाँ आउने गर्छन्। 10 बजेदेखि 2 बजेसम्म भरिएको हुन्छ, तर अस्पतालका चिकित्सकहरू अस्पतालभन्दा बाहिर देखिएका छन्। पूर्व मेसु डाक्टर रामपरीक्षण यादवले निकै कर्मचारी भर्ना गरेका छन्, तिनीहरूलाई पनि अस्पतालमा देखिँदैन। तिनीहरू हाजिर गर्छन् र बाहिर गइहाल्छन्।
कस्तो विडम्बना, एकातिर नियुक्ति नै विवादमा परेको छ र अर्कोतिर जसलाई नियुक्त गरिएको छ उनीहरू पनि अस्पतालमा काम गर्न सक्ने अवस्थामा छैनन्। त्यसो त यो नियुक्ति भएदेखि नै यो प्रक्रियाको विरोध भइरहेको छ। योग्यता परीक्षणका सबै मापदण्ड पुरा नगरी कर्मचारी नियुक्ति गरिएको, आर्थिक लाभ र व्यक्तिगत सम्बन्धका आधारमा कर्मचारी छनौट गरिएको तथा अवकाश हुनुअघि धेरै नियुक्ति दिएकाले यो ठिक नभएको भन्दै आलोचना भइरहेको छ।
यो चाहिँ एकदमै दुर्भाग्यपूर्ण हो। उहाँले पटक पटक हामीले आन्दोलन गर्दाखेरि उहाँसँग हाम्रो जुन वार्ता भयो, हामीसँग जुन आश्वासन दिएको थियो त्यसमा हामीले एकदमै असन्तुष्ट हामीले आज खेप्नु परेको छ। उहाँले अब उहाँको कार्यकाल सिद्धिनु बेला चाहिँ अब गैर कानुनी रूपले नियुक्ति गरिएको 50-60 जना आफ्नो कार्यकाल सकाउने बेलामा यस्तो किसिमले जुन गरियो, यो त सारासर गैर कानुनी तरिकाले गरेको हो। यसमा सरकारले एकदमै ध्यान दिनुपर्छ। ती सबै जुन नियुक्ति गरिएका छन् ती सबलाई तुरुन्त खारिज गरेर व्यवस्थापन त्यही व्यक्तिलाई दिनु पर्यो, त्यही व्यक्तिलाई कामकाज हुनु पर्यो जो कि त्यसको क्षमता छ। अन्यथा यो चाहिँ आफ्नो दादागिरी स्टाइलमा जुन नियुक्ति गरिएको छ यो हाम्रो वैधानिक रूपमा यसलाई हामीले स्वीकार गर्न सकिँदैन।
उता नियुक्तिको प्रक्रिया र नियुक्त भएका कर्मचारीको नामबारे अस्पतालका कर्मचारीले नै लुकाउन थालेपछि अवैधानिक नियुक्तिको आशंका झन बलियो भएको छ। तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट राम परीक्षण यादवले गरेको नियुक्ति र काम कारबाहीलाई लुकाउन नयाँ नेतृत्वले पनि थप शङ्कास्पद भूमिका निर्वाह गरिरहेको आरोप लागेको छ। तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट यादवले अवकाश पाएकै दिन पनि केही कर्मचारीलाई दिइएको नियुक्ति पत्र चलानी पुस्तिकामा अवैधानिक रूपमा अद्यावधिक गरिएको छ। अस्पतालले नियुक्ति प्रक्रिया र नियुक्त भएका कतिपय व्यक्तिको नाम गोप्य राखिरहेको छ। अस्पतालका लेखा अधिकृत राम विनय राय यादवले पनि नियुक्त कर्मचारीको नामावली दिन मानेनन्। तर मेडिकल अधिकृत 8औं तहमा 8 जना, नायब सुब्बा 5औं तहमा 10 जना, खरिदार चौथो तहमा 9 जना, कार्यालय सहयोगी 14 जना, अधिकृत सरह प्रशिक्षकमा 2 जना तथा स्वयंसेवकमा 22 जना नियुक्त भएको बताइएको छ।
हो, योग्यता परीक्षण नै नगरी अनि कर्मचारी नियुक्तिको आधारभूत मान्यता र मापदण्ड लत्याएर मनोमानी गरिएको छ जनकपुर अञ्चल अस्पतालमा। अस्पतालको प्रमुख भएर जिम्मेवारी सम्हालेको व्यक्ति अवकाश लिँदै गर्दा आफ्नो हरकतका कारण आफ्नै कति बदनाम भएको छ भन्ने सम्म ख्याल गर्न सक्दैनन्, कारण त्यहाँ यस्तो कुरा सामान्य बनिसकेको छ। दर्शकवृन्द, जनकपुर अञ्चल अस्पताल भित्रको अराजकता देखाइरहेका छौँ आज। अस्पताल जस्तो पवित्र र जनविश्वास अडेको संस्थामा यति अपवित्र चलखेल भएको छ कि त्यसले जनविश्वासमा आँच मात्रै आएको छैन, अस्पतालको सेवा र गुणस्तरमाथि नै प्रश्न उठाएको छ। अस्पतालका तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राम परीक्षण यादवले सेवाबाट अवकाश लिनु 2 दिन अघि मात्रै 50 भन्दा बढी कर्मचारी भर्ना गर्नुलाई स्थानीय पैसाको चलखेल देखिरहेका छन् र बेलगाम मनोमानीको संज्ञा दिइरहेका छन्। जनकपुर अञ्चल अस्पताल यति बेला अस्तव्यस्त छ। धनुषा मात्र नभई छिमेकी जिल्लाका बिरामी पनि आउने गरे पनि अस्पताल व्यवस्थापनकै कमजोरीका कारण अस्पताल अस्तव्यस्त भएको हो। यति बेला अस्पतालको आम्दानी 80 लाख रहेको छ भने कर्मचारीको तलबमा 35 लाख खर्च हुने गरेको छ। अस्पतालमा मासिक काउन्टरबाट 60 लाख रुपैयाँ, आमा सुरक्षाबाट 10 लाख रुपैयाँ र ओजीटीबाट 10 लाख रुपैयाँ जति गरेर 80 लाख रुपैयाँ जति आन्तरिक आम्दानी हुने गरेको छ। सिटी स्क्यान, आईसीयू, ल्याब आदिको सेवा बढेकाले आम्दानी बढेको छ। नयाँ 50 जना कर्मचारीको मासिक तलब 12,26,000 रुपैयाँसम्म रहेको बताइएको छ। मेसु यादवले भर्ना गरेका कर्मचारी समेत गरेर विकास समितिको तर्फबाट विभिन्न पदका लागि स्वीकृत दरबन्दी 175 मध्ये 156 जना पूर्ति भएको जनाइएको छ। 19 जना रिक्त रहेको र 18 जना कर्मचारी फाजिल रहेका छन्। 10 जना मेडिकल अधिकृत, 1 जना स्टाफ नर्स, 2 जना कार्यालय सहयोगी र 6 जना स्वीपरको दरबन्दी फाजिल रहेको अस्पताल प्रशासनको तथ्याङ्कमा उल्लेख छ। सरकारको तर्फबाट स्वीकृत 140 जनाको दरबन्दीमा 79 जना मात्र पदपूर्ति भएको र 61 जनाको दरबन्दी रिक्त रहेको जनाइएको छ। अस्पतालमा सरकारको तर्फबाट 100 शैय्या र विकास समितिको तर्फबाट 100 शैय्याको स्वीकृति रहे पनि 300 शैय्याको व्यवस्था गरेर उपचार भइरहेको जनाइएको छ। अस्पतालमा यति धेरै कर्मचारी रहेको भए पनि कर्मचारीको व्यवस्थापन हुन नसकेको स्वयं कर्मचारीहरूको पक्षमा आवाज उठाउने संगठन नै बताउँछ।
हाम्रो यहाँ विकास समितिमा साथीहरू 20 वर्ष, कोही 22 वर्ष, कोही चाहिँ 10 वर्ष, कोही 15 वर्षदेखि विगतमा काम गर्दै आइराख्नु भएको छ। कतिको अब रिटायर हुने अवस्था भएको छ उमेर हदको कारणले। हामी पटक पटक पहिला पूर्व मेसुदेखि लिएर निवर्तमान मेसु जति मेसु आउनुभयो सब मेसुसँग हाम्रो कुरा हुँदाखेरि डाक्टर साहब पहिला हामीलाई व्यवस्थापन गर्नुहोस्, आउने फ्रेस साथीहरू अस्पतालमा हामी जस्तो उहाँहरूको हाल नहोस्, उहाँहरूलाई प्रक्रिया पुगाएर स्थायी पदपूर्तिद्वारा विज्ञापन गरेर स्थायी गरिदिनुहोस् ताकि उहाँहरूको पनि भविष्य खराब नहोस्। अब हामीलाई यो हाम्रो उमेर चाहिँ 45 वर्ष पुगिसक्यो। अब 45 वर्षको अवस्थामा चाहिँ हामीलाई स्थायी पदपूर्तिमै लगेर स्थायी नै गरिदियो भने त हाम्रो अब कति वर्ष हामी सेवा दिन सक्छौँ? हाम्रो सञ्चय कोष, नागरिक लगानी कोष हुन्छ, त्यो सबको अवस्था के हुन्छ? हामी रिटायर भएको बेलामा के लिएर जाने? त्यस कारणले आउने साथीहरूको पनि हामी जस्तो दुर्दशा नहोस् भनेर उहाँहरूलाई पनि के भन्न चाहन्छु, तपाईँहरू फ्रेस क्यान्डिडेट हो, भर्खर पढेर आउनु भएको छ, लोकसेवाको मार्फत आउनुहोस्, या होइन भने अस्पतालले चाहिँ स्थायी पदपूर्तिको विज्ञापन गर्छ भने त्यस पछाडि आउनुहोस्। यस्तो जागिरको भरमा आफ्नो अमूल्य समय खर्च गरेर पनि पछि जाने बेलामा केही नलिकन जाने बेलामा धेरै दुःख हुन्छ र घर परिवारलाई पनि दुःखको सामना गर्नु परेको हुन्छ।
यति मात्र पनि होइन, योभन्दा अघिल्लो अस्पतालको व्यवस्थापनले आफू अनुकूल कर्मचारी भर्ना गर्न खोज्दा तत्कालीन नायब सुब्बा र लेखा अधिकृतले नमानेपछि दुवै पदमा नयाँ कर्मचारी ल्याएको अस्पताल स्रोतले जनाएको छ। 38 कर्मचारी नियुक्तिका लागि टिप्पणी उठाउन मेसुले दिएको निर्देशन तत्कालीन प्रशासन फाँटका नायब सुब्बा दीपक ठाकुरले नमानेपछि उनलाई अर्को फाँट नर्सिङ कलेजमा सरुवा गरियो। ठाकुर नेपाल सरकारको निजामती कर्मचारी थिए। उनको ठाउँमा तत्कालीन मेसु यादवले विकास समितिको तर्फबाट ज्यालादारीमा नियुक्त खरिदार फुल कुमार यादवलाई बढुवा गरेर सुब्बा बनाएर ल्याए। अनि मेसुले भने अनुसार कर्मचारी नियुक्तिका लागि धमाधम टिप्पणी उठाएर निर्णयार्थ पेश गर्दै गए। असार 26 गतेको स्वास्थ्य मन्त्रालयको परिपत्रमा अस्पताल विकास समिति भङ्ग भएको र अस्पतालमा कार्यरत कर्मचारीको व्यवस्थापन प्रदेश सरकारले गर्ने भनेर उल्लेख थियो। तर प्रदेश सरकारसँग समन्वय नै नगरी तत्कालीन मेसु यादवले कर्मचारी नियुक्त गरे। जसरी कर्मचारीको नियुक्त गरिएको छ त्यो सरासर गलत भएको कर्मचारी युनियन बताउँछ।
सरकारले कर्मचारी पठाइदिएको छैन। विकास समितिमा पनि धेरै दरबन्दी सिर्जना हुने अवस्था छ। स्टाफ नर्सको धेरै क्राइसिस छ यहाँ। मेडिकेसन गर्ने भनेर पेसेन्ट केयरिङ गर्ने भनेको स्टाफ नर्सले गर्ने हो, स्टाफ नर्स नै यहाँ छैन। प्राविधिकदेखि कन्सल्टेन्ट चिकित्सकहरूको धेरै नै कमी छ यहाँ, धेरै नै अभाव छ। राख्नै पर्ने अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ जुन जसको निड छ यो अस्पतालमा त्यस्ता व्यक्तित्वहरूलाई खोजेर ल्याएर राख्दा चाहिँ हामीलाई पनि त्यस विरुद्धमा केही भन्नुपर्ने आवश्यकतै थिएन। अब यो जुन मेसु रिटायर हुनुभएका मेसु चाहिँ राखेर जानुभएको छ, त्यो सम्बन्धमा त अब के भनौँ, अब यो कुरा त सबैले बुझेकै हो। अब यहाँ मुख्यमन्त्रीजी, सामाजिक मन्त्रीजी आएर भनिसक्नु भएको छ चाहिँ उ गर्नलाई, तापनि गरेर जानुभयो, त्यो विषयमा म केही भन्दिनँ।
अस्पताल विकास समिति ऐन नियमावली समेत खारेज भएको अवस्थामा नियुक्ति प्रक्रिया अवैध भएकाले तलब नखुवाएको तत्कालीन लेखा अधिकृतको भनाइ पनि रहेको छ। अस्पतालमा आयुर्वेद सेवा नै छैन, दरबन्दी नै छैन, तर मेसु यादवले आयुर्वेद शाखाका नाममा डाक्टर मिथिलेश यादवलाई नियुक्त गरेर तलब खुवाए। काज सरुवामा आएका लेखा अधिकृत शाहले मेसुको आदेश नमानेपछि उनको काज फिर्ता गरियो। उनको ठाउँमा सर्लाहीका लेखा अधिकृत रामविनय राय यादवलाई अस्पतालमा ल्याइयो। नयाँ लेखा अधिकृत यादवले मेसुसँग नियुक्तिमा आफ्ना दुईजना नियुक्त गर्न माग गरे। उनका दुईजना नियुक्त भएपछि अन्य सबै कर्मचारीले पनि तलब पाए। लेखा अधिकृत यादवको कोटामा उनका छोरा उमेश कुमार अधिकारी यादवलाई जुनियर मेडिकल रेकर्ड एसिस्टेन्ट पदमा नियुक्त गराएका छन्। अति नै राजनीतिकरणले नै सबै कुरा चौपट बनाएको अस्पतालको सुधारको लागि सङ्घर्षरत संयुक्त युवा सङ्घर्ष समितिको भनाइरहेको छ।
जहाँ पनि नेपालमा अहिले के संस्कार छ भने अस्पताल होस् या न्यायपालिका होस्, त्यहाँ सब ठाउँमा तपाईँको राजनीतिक वर्चस्वका कारण सुधार हुन सकेको छैन। त्यो अवस्था अञ्चल अस्पतालको पनि छ। बेर बेर हामीहरू त्यहाँ आन्दोलन गरेर होस् या दबाब दिएर होस्, त्यो सुधारका लागि धेरै निम्ति सहमतिहरू पनि भयो, चाहे त्यो जिल्ला प्रशासन कार्यालयमा होस् या तपाईँको सम्बन्धित निकायहरूमा बेर बेर आश्वासन दिन्छन्, मगर अहिलेसम्म केही सुधार भएको छैन।
उता अस्पताल सुधारको लागि नै कार्यरत रहेको अर्को संस्था भन्छ कि सबै कुरा माथिबाट नै खराब भएको कारण समस्या समाधान हुन नसकेको हो।
हाम्रो मन्त्रालयदेखि जोडेको विषय हो। स्वास्थ्य मन्त्रालय नै भ्रष्ट भएपछि हामी यहाँ कल्पनै गर्न सक्दैनौँ। विगतमा हामी धेरै दिन लाग्यौँ, तपाईँको ज्ञापन पत्रहरू सरोकारवाला निकाय मार्फत हामीले मन्त्रालयमा पनि पठायौँ। गिरिराज मणिजी स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँ चाहिँ अनुगमनको लागि पनि आउनुभयो र त्यहाँ अनुगमनमा आउँदाखेरि उहाँले धेरै त्रुटिहरू पनि पाउनुभयो अनि पछि गएर उहाँले मेसु नै परिवर्तन गर्ने हिसाबले बिचमा अरूलाई पनि राख्नुभयो। तर फेरि कुन के कारणले गर्दाखेरि फेरि पुनः पहिलेकै मेसुलाई चाहिँ पठाइयो। यो एउटा कारण। अर्को के छ भने अञ्चल अस्पतालमा तपाईँको सबैभन्दा बढी भ्रष्टाचार हुने काम चाहिँ औषधिको जुन किन बेच हुन्छ नि, त्यसमा त्यो टेन्डर प्रक्रियामा गइसक्दा पनि उहाँहरूले टेन्डरबाट चाहिँ कम उठाउनुहुन्छ, तर कोटेसन निकालेर कोटेसनमा त्यो विधानअनुसार चाहिँ 5 लाखभन्दा बढीको किन्न नपाउने, तर एउटै फर्मबाट उहाँले एक सालमा करोडौँको कारोबार गर्नुहुन्छ। र त्यस्तै अन्य तपाईँको जस्तै अनावश्यक अहिले भवन निर्माणको लागि शिलान्यास गर्ने काम भएको छ, लगायतका जति पनि कामहरू छ सब मन्त्रालयको मिलोमतोमा हामीले भन्न सक्छौँ। र यसमा सरोकारवाला सबै निकाय सम्मिलित छन्। जो पनि मेसु बन्छ सबैलाई कमिसन पुर्याउने काम चाहिँ गरेकै छ। त्यही कमिसनको आधारमा यिनीहरूले आफ्नो कार्यकाल राम्ररी चाहिँ बिताउँछन्, राम्ररी पैसा कमाएर बिताउँछन्। तर अञ्चल अस्पतालको सेवा सुविधाको चाहिँ कुनै पनि जनताले अहिलेसम्म त्यो पाउन सकेका छैन।
हो, यति बेला जनकपुर अञ्चल अस्पताल सबैका लागि गुनिलो गाई बनेको छ।
केही व्यक्तिको मनोमानीको कारण एकातिर अस्पतालको व्यवस्थापन दिन प्रतिदिन खस्कदो छ भने अर्कोतिर कर्मचारीको भविष्य पनि अन्यलपूर्ण बनेको छ। एक त तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्टले बिना मापदण्ड धमाधम मानिस भर्ना गरे जागिर खुवाउनकै लागि, अर्को उनले गरेको नियुक्ति र काम कारवाहीलाई अवैधानिक साबित गराउनु पर्ने नयाँ मेडिकल सुपरिन्टेन्डेन्टले समेत शङ्कास्पद भूमिका निर्वाह गरिरहेका छन्, जसका कारण यो प्रकरणभित्र ठुलै साँठगाँठ हुन सक्ने भन्दै आशंका गरिरहेका छन् स्थानीयहरू। दर्शकवृन्द, जनकपुर अञ्चल अस्पताल पछिल्लो समय विवादको भुमरीमा छ। हुन त यसअघि पनि विभिन्न कारणले विवादमा तानिने गरेको थियो अस्पताल र यसपटकको विवादले पनि ठुलै तरङ्ग ल्याएको छ। भर्खरै अवकाश भएका तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्टले अवकाश हुनु केही दिन अघि मात्रै जे गरे त्यो पत्याउनै पनि गाह्रो पर्ने खालको छ। कर्मचारी नियुक्ति मात्रै पनि होइन, अस्पतालका कतिपय खरिद र बिरामीको खानामा समेत बदमासी भएको भन्दै आवाज उठिरहेको छ, जसको जवाफ दिन अस्पताल प्रशासनको दायित्व हो। सरकारी कोषबाट तलब खाने गरी कर्मचारी नियुक्त गर्नु अघि लोकसेवा आयोगसँग परामर्श गर्नुपर्ने मान्यता रहेको छ। अस्पताल विकास समिति कायम रहँदा समितिको अध्यक्ष नै पदपूर्ति समितिको अध्यक्ष रहने गरी पदपूर्ति समितिमा लोकसेवा आयोगका प्रतिनिधि, जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि राखेर कर्मचारी आवश्यकताको सार्वजनिक सूचना प्रकाशित गरिन्थ्यो। तर मेसुले सबै प्रक्रिया मिचेर कर्मचारी भर्ना गरे। अस्पताल विकास समिति भङ्ग भएपछि मेसुले नै आफूलाई सर्वैसर्व ठान्दै कर्मचारी भर्ना गर्न थालेपछि प्रदेश सरकारले जथाभावी कर्मचारी भर्ना नगर्न तत्कालीन मेसुलाई निर्देशन पनि दिएको थियो। अस्पताल निरीक्षण गर्न पुगेका मुख्यमन्त्री लालबाबु रावतले मेसुलाई जथाभावी भर्ना नगर्न निर्देशन दिँदै कर्मचारी विवरण, आयव्यय समेतको विवरण 24 घण्टाभित्र पठाउन निर्देशन नै दिए। तर पनि पूर्व मेसु यादवले मुख्यमन्त्रीलाई अटेर गरे। यसै विषयमा अहिले के भइरहेको छ जान्नको लागि हामीले भेट्यौं बहालवाला मेसु डाक्टर नगेन्द्र यादवलाई। अवैधानिक रूपमा नियुक्त कर्मचारीको विषयमा प्रश्न गर्दा उनको जवाफ थियो,
अब म मेसु भएर आउँदाखेरि अब यो अस्पतालमा कस्तो छ, यो चुनौतीपूर्ण अवस्था छ। कर्मचारीहरू अस्पतालको आवश्यकता र संवेदनशीलता र त्यो बेला समिति विघटन भएको अवस्थामा मेसुले अब अस्पताल चलाउनै पर्ने हो र चलाउनैको लागि उहाँले चाहिँ आवश्यक जनशक्ति राख्नुभएको हो। जनशक्ति छ, केही आवश्यकता अनुसार राखिएको हो। कुनै कुनै जनशक्ति छ जो नराखे पनि अहिले अस्पतालले धान्न सक्थ्यो। त्यस्तो जनशक्ति जो अनावश्यक छ त्यसलाई हामीले प्रदेशसँग, सङ्घसँग, सरकारहरूसँग चाहिँ हामी समन्वय गरेर एउटा प्रक्रिया नियमसङ्गत मिलाएर आवश्यक जनशक्तिलाई चाहिँ हामी राख्छौँ र जुन अस्पताललाई तत्काल नचाहिने जनशक्तिलाई हामी प्रक्रिया अनुसार विज्ञापनको मार्फत हामी पुनर्बहाली गर्छौँ।
हो, उनी भनिरहेका छन् कि प्रक्रिया विपरीत कर्मचारी भर्ना भएको हो वा होइन त्यसको हामीले आन्तरिक छानबिन गर्दैछौँ। छानबिनपछि प्रक्रिया विपरीत र अवैधानिक तरिकाले नियुक्त गरिएका अनावश्यक कर्मचारीलाई विदा गर्छौँ। समस्या सम्बोधनको लागि निरन्तर छलफलमै रहेको उनको भनाइरहेको छ।
म आएदेखि रेगुलर मैले चाहिँ चिकित्सकहरूसँग, अन्य स्टाफहरूसँग मैले चाहिँ बैठक गरेकै छु। आज पनि मेरो बैठक छ। हिजो अस्ति मात्रै मैले हेड अफ the department चिकित्सकहरूसँग मैले यो गुनासो, जुन जनताको गुनासो, त्यसलाई एड्रेस कसरी गर्ने त्यस किसिमले मैले चाहिँ आफ्नो एउटा सेड्युल बनाएको छु र यसलाई लाग्छ मैले चाहिँ यो जुन जनगुनासो छ र त्यसमा जुन कमी कमजोरी चिकित्सकहरूबाट भएको छ त्यसलाई मैले यथाशीघ्र निराकरण गर्नेछु र उहाँहरूलाई कोअर्डिनेसनका समयमा ड्युटीमा आउने, समयसम्म बस्ने, बिरामीको सेवा गर्ने भन्ने प्रतिबद्धता उहाँहरूसँग पनि गराउँछु, म पनि गराउँछु कि यो चाहिँ चाँडै समाधान हुन्छ।
उनको थप भनाइरहेको छ कि अस्पतालको सबै समस्या सम्बोधनको लागि मुख्यमन्त्रीसँग पनि छलफल भइरहेको छ र समस्या छिट्टै सम्बोधन हुनेछ।
र अस्पतालमा वास्तवमा जनशक्तिको निकै नै अभाव छ। चिकित्सकको त धेरै नै अभाव छ, स्टाफ नर्सको अभाव छ र अन्य प्राविधिक कर्मचारीहरूको पनि त्यत्तिकै खाँचो छ अस्पताललाई। र यसलाई हामी अब प्रदेशसँग समन्वय गरेर, हिजो मात्रै मैले सामाजिक मन्त्रीजीसँग भेटघाट गरेँ र यो समस्याहरू अस्पतालको मैले राखिसकेको छु उहाँसम्म। आज हाम्रो चाहिँ मुख्यमन्त्रीजीसँग भेट्ने कार्यक्रम छ र यही अस्पतालको समस्यालाई उहाँहरू समक्ष राख्छौँ, उहाँहरूसँग समन्वय गरेर यो अस्पताललाई चाँडैभन्दा चाँडै चाहिँ एउटा ठोस निष्कर्षमा पुर्याई जनतालाई सर्वसुलभ स्तरीय सेवा प्रदान गर्नेछु भन्ने मलाई विश्वास लागेको छ।
उनले भने जस्तै भयो भने त्यो निकै राम्रो हो, तर यदि समस्या जिउका त्युँ रह्यो भने त्यसको समाधानको लागि प्रदेश अनि केन्द्र सरकार दुवैले आवश्यक हस्तक्षेप गर्न पनि पछि पर्नुहुन्न। अस्पताल जस्तो ठाउँमा आर्थिक लेनदेनकै आधारमा कर्मचारी भर्ना गरिन्छ भने त्यसलाई के भन्ने? स्थानीय तहमा यति धेरै विवाद भइसक्दा यसबारे अस्पताल प्रशासन र सरकार तथा स्वास्थ्य मन्त्रालयले समेत जवाफ दिनुपर्छ कि पर्दैन? अस्पताल जस्तो संवेदनशील ठाउँमा यस्तो अराजक मनोमानी गर्ने आँट कसरी आउँछ? यी र यस्ता अरू कैयौं प्रश्नहरू छन् जसको चित्त बुझ्दो जवाब नआउँदासम्म र भएको कमजोरी नसच्याउँदासम्म अस्पतालप्रतिको सम्मान र विश्वास फर्कने छैन। हवस् त, सहकर्मी सुजित झाको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।